हाई नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईहरुलाई चाहिँ आउँदै गरेको विजयादशमीको चाहिँ धेरै धेरै शुभकामना छ, तपाईहरुको एकदम राम्रो होस्। अनि आज मैले चाहिँ तपाईहरुलाई चाहिँ यस्तै शुभकामना आदान प्रदान गर्ने शुभकामना पत्रहरू या सर्टिफिकेट, सम्मान पत्रहरू, बधाई पत्रहरू बनाउनुको लागि सजिलो उपाय मोबाइलबाटै सिकाएको छु। यसमा चाहिँ दुईटा थरीबाट सिकाएको छु मैले, पिक्सल ल्याब र अनि क्यानभा भन्नेबाट। तपाईले जुनमा सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। अब गुगल सर्चमा जानु र जस्तै यहाँ जस्तै अब PNG frame हैन, त्यो प्रशंसा पत्र प्रमाणपत्रहरूको चाहिँ जस्तै तपाईले चाहिँ फ्रेम भनेर उस गरे पनि हुन्छ हैन। तपाईले चाहिँ सर्च गर्नुभयो भनेपछि त्यहाँ चाहिँ जति नै आउँछ है फ्रेमहरू, तपाईले चाहिँ यसमा फ्रेमहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ थुप्रै। अब तपाईले जस्तै अब PNG photo frame भने खास गरी जस्तै PNG यस्तो खालको लिनु, यस्तो लिँदाखेरि चाहिँ तपाईलाई चाहिँ राम्रो हुन्छ। कुनै पनि एउटा डाउनलोड गर्नु हैन, डाउनलोड गरेपछि अनि पछि त्यसलाई चाहिँ फ्रेममा त्यो भित्र हाल्न सजिलो हुन्छ। म तपाईलाई चाहिँ यसैमा सिकाउँछु। अनि यसलाई म ब्याक छोडिदिउँ। जस्तै अब तपाईले चाहिँ सजिलोको लागि जस्तै अब तपाईले यो पिक्सल ल्याब भन्ने छ एप्स हैन, एप्लिकेसन, तपाईले चाहिँ त्यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब यसलाई जस्तै क्यान्सल हानेर जस्तै मैले यो पहिला बनाएर यो चाहिँ उसो यो चाहिँ थम्बनेल बनाएर राखेको रेडी, यही भिडियो हाल्नुको लागि पनि बनाएर राखेको, तर यसलाई चाहिँ अब हामीले चाहिँ हटाऊँ हैन, यस्तो गरेर हटाऊँ अनि फेरि सुरु गरौँ। सुरु गरेर अनि तपाईहरुले जस्तै कुनै पनि जस्तै अब फ्रेम लिएर राखेर त्यसबाट सुरु गर्नु सक्नुहुन्छ। जस्तै प्लस आइकनमा क्लिक गर्नु, क्लिक गरिसकेपछि तपाईहरु जस्तै फ्रम ग्यालरीमा जानु हैन, फ्रम ग्यालरीमा गएर यो चाहिँ यहाँ छ एउटा फ्रेम, त्यसैलाई लिउँ हैन। जस्तै तपाईहरुले यसलाई चाहिँ क्रप पनि गर्न सक्नुहुन्छ हैन, कत्रो उसमा राख्ने भनेर जस्तै यसलाई म यस्तो क्रप गरिदिन्छु अनि सिलेक्ट गरौँ। सिलेक्ट गरेपछि अनि तपाईहरुले चाहिँ यसलाई चाहिँ यसरी आफ्नो उसमा साइज फिट गर्न सक्नुहुन्छ यसरी। र यो चाहिँ फ्रेम भयो। अनि यसपछि अब तपाईले सजिलो त त्यही हो, मैले पहिला पहिलाको पुरानो भिडियोहरू तपाईले हेरे पनि हुन्छ, लेख्ने तरिका त सब सेम त्यस्तै हो हैन। जस्तै हामी जस्तै अब यो प्लस आइकनमा क्लिक गर्छौँ अनि टेक्स्टमा क्लिक गर्छौँ। टेक्स्टमा क्लिक गरिसकेपछि हामी यहाँ तल मुनि यो ए लेखेको छ, यसमा क्लिक गरे यो पेनको आइकनमा क्लिक गर्छौँ, एडिटमा क्लिक गरिसकेपछि यो भएकोलाई चाहिँ हटाउनु र जस्तै अब यहाँ चाहिँ तपाईले चाहिँ आफ्नो चिज लेख्न सक्नुहुन्छ। जस्तै अब प्रमाणपत्र भनेर लेख्यौँ हैन, जस्तै यस्तो गरौँ। अब जस्तै अब त्यो यसलाई चाहिँ अलिकति अलि चाहिँ सेतो सेतो गरेर यसलाई चाहिँ कलर चेन्ज गर्दा र साइज बढाउँदा सिट हुन्छ। कलरलाई हामीले चेन्ज गरौँ, कलरलाई जस्तै रातो राखेर सिलेक्ट गरेर जस्तै साइज गरौँ, साइजलाई पनि अलिकति ठुलो बनाऊँ हैन। अनि तपाईले चाहिँ यसलाई चाहिँ यसरी कत्रो साइजमा राख्ने तपाईले त्यो आफ्नो इष्ट रुचिको कुरा भयो। अनि जस्तै अब यसलाई अब तपाईले चाहिँ यसलाई चाहिँ केही डिजाइन दिनु छ भनेपछि जस्तै अब फन्टको स्टाइलहरू चेन्ज गर्नु छ भने चाहिँ यहाँ फन्ट भन्ने छ, एबी लेखेको, फन्टमा जानु थुप्रै यहाँ तपाईले चाहिँ फन्ट स्टाइलमा राख्न सक्नुहुन्छ हैन। कुनै पनि जस्तै अक्षरको यो चाहिँ डिजाइन हो, कुनै पनि एउटा सिलेक्ट गरेर ओके गर्न सक्नुहुन्छ। अथवा यहाँ साइडमा छ बी लेखेको चाहिँ यो बोल्ड स्टाइलहरू, बोल्ड या इटालिक या अन्डरलाइन तपाईले चाहिँ यसरी गर्न सक्नुहुन्छ, अन्डरलाइन पनि यसरी गर्न सक्नुहुन्छ हैन। अनि यसलाई सिलेक्ट गरिदिउँ। सिलेक्ट गरेपछि अब तपाईले चाहिँ यहाँ जस्तै स्ट्रोक लगाउनु, स्ट्रोक लगाउने अलिकति राम्रो क्लियर देखिन्छ नि त। तपाईले जस्तै कलर, स्ट्रोकको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, कुनै पनि राख्न सक्नुहुन्छ हैन। हरियो, रातो, पहेँलो हैन, तपाईलाई चाहिँ कुन अब राम्रो लाग्छ यसको स्ट्रोक पनि अलिकति ठुलो लगाइँदा चाहिँ राम्रो। अनि यहाँ तपाईहरुको चाहिँ 3D राख्नु छ भने 3Dमा क्लिक गर्नु, यसलाई चाहिँ अन गर्नु, 3D अलिकति हल्का 3D देखियो, त्यसलाई खासै ठुलो घटाउनु बढाउनु चाहिँ पर्दैन। अनि जस्तै अब यो प्रमाणपत्र अरू अझै लेख्ने तरिका त अब त्यसरी नै कति डिजाइन तपाईँले दिने भन्ने त तपाईँको हातको कुरा भयो। अनि हामी यो चाहिँ प्लस आइकनमा क्लिक गरेर अनि फेरि जस्तै फ्रम ग्यालेरीमा गएर जस्तै कुन फोटो तपाईँले सिलेक्ट गर्ने, जस्तै म यसलाई सिलेक्ट गरिदिन्छु होइन। सिलेक्ट गरिदिएपछि अब तपाईँले चाहिँ सबभन्दा जस्तै गोलो या चाहिँ थुप्रै यहाँ चाहिँ उसहरू छ नि त होइन, साइज छ, कुन साइजमा तपाईँले राख्ने हो भन्ने हुन्छ। तर उसलाई मैले चाहिँ यो चाहिँ गोलो सर्कलमा राख्छु होइन। सर्कल गऱ्यो भने चाहिँ जस्तै तपाईँले चाहिँ यसो गरेर उस गर्नु सक्नुहुन्छ नि त, आफ्नो स्टाइलले राख्नु सक्नुहुन्छ। यस्तो सर्कल राख्यौँ, सर्कललाई ओके गऱ्यौँ। ओके गरेपछि अनि यसलाई पनि अब सानो ठुलो गर्नु सक्नुहुन्छ तपाईँले चाहिँ होइन, कुन साइडमा राख्ने होइन। जस्तै नाम, व्यक्तिको नाम राखेर कसलाई सम्मान दिने, या जस्तै साइड या तल माथि होइन, कुनै पनि राख्न सक्नुहुन्छ, जुनसुकै फोटो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा मात्रै यो राखेको। यसो गरेर अनि तपाईँले चाहिँ अब जस्तै यहाँ छ सेभ लेखेको होइन, जस्तै यहाँ सेभ लेखेकोमा गएर क्लिक गरेर तपाईँले चाहिँ सेभ हान्नु सक्नुहुन्छ। जस्तै अब कसले आयोजना गरेको या कसले के प्रतियोगिता हो त्यस्तै होइन, या कुन एकाडेमीमा पढेको या होइन सङ्घ संस्थाहरू के छन्, तालिम लिएको छ भने त्यस्तोहरूलाई तपाईँले त्यहाँ उल्लेख गरेर जस्तै मितिहरू यताउता उल्लेख गरेर अनि तपाईँले चाहिँ त्यो राख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा आइडिया दिएको हो चाहिँ यहाँबाट यसरी सजिलो गर्नु सक्नुहुन्छ भन्ने आइडिया यो भयो एउटा आइडिया। अब यसलाई चाहिँ सेभ गरेर छोडिदिउँ होइन। अनि त्यसपछि अब हामी चाहिँ अर्को एकदम सजिलो तरिका हो त्यो पनि, फेरि अर्को फेरि बनी बनाऊ टुल्स छ, फेरि अर्कोबाट गर्छौँ। जस्तै यो क्यानभा भन्नेमा जाऊँ होइन। तपाईँले चाहिँ अर्को आइडियाको लागि क्यानभा भन्ने जानु। क्यानभामा गएपछि अब तपाईँहरू चाहिँ यहाँ त अल क्याटेगोरी थुप्रै छ नि त, थुप्रै चिज बनाउन सक्नुहुन्छ यसबाट। जस्तै हामी यसमा डाइरेक्ट सर्टिफिकेट भन्ने जाउँ। सर्टिफिकेटमा गएपछि कुनै पनि एउटा लिनुहोस् होइन, अवार्ड सर्टिफिकेट एउटा लिएपछि कुनै पनि टेम्प्लेट तपाईँले एउटा लिए हुन्छ कि यहाँको जस्तै अब तपाईँले त्यहाँ काटछाट गर्ने त अब आफ्नो कुरा भयो के अरे। जस्तै अब हामीले एउटा सिलेक्ट गरिदिउँ। एडिट गर्नुको लागि त्यो एडिटमा क्लिक गर्नु। क्लिक गरिसकेपछि अब त्यहाँ एडिटमा जान्छ। अनि यस्तो गरेपछि अब त्यहाँ तपाईँले चाहिँ एडिट गर्नु, जुनलाई एडिट गर्ने त्यहीँ टाइप गर्नु। जस्तै अब स्टारलाई टाइप गर्छ, अहिले यो सेतोमा छ, यो एडिट पेनमा क्लिक गर्नु। क्लिक गरिसकेपछि कुन कलरमा राख्ने त्यही स्टारलाई पनि होइन, यहाँ तल मुनि यस्तो तपाईँले चाहिँ चेन्ज गर्नु सक्नुहुन्छ कि त्यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अरूको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै अब यसलाई चाहिँ हटाउनु छ भने डिलिट हान्नु छ भने यो कुन साइजमा कुन ठाउँमा राख्ने होइन, डिलिट हान्नु छ भने चाहिँ माथि डिलिट छ, डिलिटले डिलिट गर्ने। जस्तै यो त हामीलाई त खासै चाहिन्न होइन, त्यही भएर चाहिँ डिलिट हान्दा हुन्छ। अनि जस्तै अब यसलाई पनि अब कति ठुलो सानो होइन, कति ठुलो सानो साइजमा राख्ने होइन, तपाईँको हातको कुरा छ। ठुलो सानो या कलर चेन्ज होइन, कलर चेन्ज गर्ने पेनमा क्लिक गर्नु र जस्तै कलर तपाईँले कुनै पनि कलर चेन्ज गर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ मैले आइडिया बताएको। अनि यस जस्तै यसलाई पनि अब यताउता सार्न सक्नुहुन्छ कि कुनै पनि ठाउँमा लगेर सार्न सक्नुहुन्छ। जस्तै अब यो चाहिएन भने जस्तै नचाहिएको चिजहरूलाई डिलिट हान्दा पनि भयो होइन। यसलाई ठुलो सानो गर्नु सक्छ, जस्तै साइज पनि बढाउनु घटाउन सकिन्छ। जस्तै यसैलाई पनि तपाईँले चाहिँ कुनै ठाउँमा लगेर सेट गर्नु या जस्तै हटाएर आफ्नो राख्नु सक्नुहुन्छ। त्यसको लागि आफ्नै राख्नुको लागि तपाईँले चाहिँ प्लस आइकनमा क्लिक गर्नु। प्लस आइकनमा क्लिक गरेपछि टेक्स्टमा क्लिक गर्नु। टेक्स्टमा क्लिक गरेपछि add some text of your own भनेको तपाईँको आफ्नो टेक्स्ट राख्नु भनेको यहाँ चाहिँ प्लसमा चाहिँ add some text of your own भन्नेमा चाहिँ क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ यस्तो आउँछ होइन। त्यो बेला चाहिँ हल्का डबल टाइप गरिदिनु। अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँले मेटाएर आफ्नै राख्न सक्नुहुन्छ। जस्तै सम्मान पत्र होइन, यस्तो भयो। जस्तै हामीले यसलाई चाहिँ सेट गरेर यो जस्तै अब साइज यहाँ छ 14, यो मुनि छ नि त, अक्षरको स्टाइल चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ होइन। कुन कुन स्टाइलमा राख्ने तपाईँले अक्षरको स्टाइल पनि होइन, फोन स्टाइल भयो यो चाहिँ फ्रीको। जस्तै अब यो 14, यो जति चाहिँ साइज हो, यो अक्षरको साइज, यसलाई चाहिँ साइजमा तल गएर कतिको ठुलो राख्ने होइन, सम्मान पत्र होइन, यस्तो गरेर के जस्तै कलर अहिले जस्तै यो हरियोमा छ, तपाईले जस्तै अब अरू चेन्ज गर्न सक्नुहुन्छ कुनै पनि कलरमा, जस्तै रातो हैन, पहेँलो। यसो गरेर जस्तै फेरि तपाईले चाहिँ कुन ठाउँमा राख्ने हो, तल माथि हैन। जस्तै अब यहाँ जस्तै फोटो ल्याउनु छ भने पनि जस्तै प्लस आइकनमा क्लिक गर्ने, इमेजमा जाने, इमेजमा गएर जस्तै अब तपाईले जस्तै कुनै पनि फोटो ल्याउन सक्नुहुन्छ हैन। तपाईले आवश्यक चाहिएको फोटो जस्तै कसलाई सम्मान दिने भन्ने कुराहरू हुन्छ नि त। त्यसरी जस्तै अब तपाईले कुनै पनि फोटो जस्तै ल्याउन सक्नुहुन्छ। जस्तै यस्तै गरेर तपाईले जस्तै अब कतिको ठुलो सानो राख्ने, कुन ठाउँमा राख्ने हैन। त्यसै गरेर तपाईले चाहिँ सेलेक्ट गरेर सेट गर्न सक्नुहुन्छ। तपाईको आफ्नो मोडेल दिने चाहिँ आफ्नो तपाईको आफ्नो कुरा भयो हैन। प्रशंसा पत्र, सम्मान पत्र, अनि जस्तै अब कति ठुलो सानो राख्ने, अनि तपाईको जस्तै कलर पनि यसलाई चाहिँ थुप्रै कलरमा चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कलर हरियो छ अहिले, जस्तै पहेँलो हैन, निलो, येल्लो अथवा जस्तो जस्तो गरेर राख्दा पनि हुन्छ तपाईहरुले। जस्तै अहिले दसैँ चलिरहेछ, जस्तै दसैँको शुभकामनाहरू कार्डहरु बनाउनको लागि पनि यस्तै प्रयोग गर्दा हुन्छ। अनि तिहारहरू हैन, चाडपर्वको कुनै पनि जस्तै शुभकामना आदान प्रदान गर्ने जस्तै उसहरू बनाउनु पनि तपाईले यहाँ सक्नुहुन्छ सजिलै। अनि जस्तै टेक्स्टमा गएर टेक्स्ट जस्तै अब इमेज, भिडियो अरू एड गर्न सक्नुहुन्छ, स्टिकरहरू अरू राख्न सक्नुहुन्छ हैन, इलुस्ट्रेसन अरू जस्तै त्यति साह्रो जरुरत भने यो सम्मान पत्रमा चाहिँ टेक्स्टमा क्लिक गरेर जस्तै यस आफूले इन्टर your own text, यसलाई हल्का डबल अलिक धेरै भएछ यस्तो गरेर जति सर्टिफिकेट जस्तै भनेर यस्तो लेखौँ हैन। यसलाई चाहिँ सिलेक्ट गरेर जस्तै यसलाई पनि कतिको सानो तल माथि जहाँ लैजानु सक्नुहुन्छ तपाईँले। जस्तै के लेख्ने भन्ने त तपाईँको हातको कुरा भयो हैन। मैले एउटा चाहिँ सिकाएको मात्रै, आइडिया सिकाएको मात्रै हो। यसबाट तपाईँले जस्तै स्टिकरहरू पनि राख्न सक्नुहुन्छ हैन, थुप्रै स्टिकरहरू छन् यहाँ। यसलाई हटाइदिउँ हैन। जस्तै अब कुनै अब शुभकामना अलिकति फेस्टिभलहरूको जस्तै शुभकामना आदान प्रदान गर्नु छ भने यो चाहिँ ठिक होला। यस्तो गरेर जस्तै यस्तरी आतिसबाजी पनि पड्केको जस्तो देखाउँछ नि त हैन। अनि जस्तै यस्तै प्लसमा क्लिक गरेर जस्तै तपाईँले चाहिँ इलुस्ट्रेसनमा गएर जस्तै तपाईँले चाहिँ यहाँ फ्रेमहरू पनि राख्न सक्नुहुन्छ, सेपहरू हैन, विभिन्न किसिमको सेप, विभिन्न किसिमको फ्रेमहरू पनि राख्न सक्नुहुन्छ। त्यो त्यति साह्रो उति साह्रो जरुरी छैन। अनि सेप गएर तपाईँ जस्तै अब यसलाई चाहिँ जस्तै यो साइडबाट फ्रेम हाल्नु पर्यो भने अलिकति यहाँ चुज गरौँ एउटा हैन। जस्तै यसलाई चुज गरौँ, यसलाई चुज गरेपछि तपाईँले चाहिँ यसको साइजलाई ठिक्क यहाँ मिल्ने गरेर साइडमा यस्तो मिलाएर राखौँ हैन। अनि मिलाएर राखेपछि जस्तै यहाँ कलर गर्नु छ पेनमा जस्तै यहाँ तल मार्क क्लिक गर्नु, क्लिक गरेपछि कुन चाहिँ कलर चेन्ज गर्ने साइडको हैन, मसिनो घेराहरू छन् नि त। जस्तै एउटा यो भयो, अनि जस्तै फेरि दोस्रोलाई पनि चेन्ज गरिदिउँ, अलिकति राम्रो लुक्स देखाउनुको लागि हरियो राखिदिउँ हैन। अनि त्यसपछि तेस्रोलाई पनि अलिकति उज्यालो कलरमा राखिदिउँ, येल्लोमा राखिदिउँ होइन। यसो गऱ्यो भने येल्लो भन्दा पनि रेडमा राखिदिउँ न। यस्तो गऱ्यो भने तपाईँको जस्तै फ्रेम साइडबाट देखिन्छ कि यो चाहिँ तपाईँको शुभकामना आदान प्रदान गर्नेमा चाहिँ यो आतिसबाजी यो चाहिँ राख्नु, नत्र खासै त्यो सम्मान पत्रहरूमा चाहिँ त्यो चाहिँ खासै त्यति साह्रै पर्दैन। लेख्ने तरिका चाहिँ जस्तै फोटो हाल्नुको लागि पनि आइडिया मैले बताइहालेँ, त्यसरी नै हो, सजिलो छ। तपाईहरुको आफ्नो ख्याल राख्नु। हस्त नमस्ते, बाई बाई। अर्को भिडियोसम्मको लागि आफ्नो ख्याल राख्नुस्। जय नेपाल।